रातको 11:30 बजी भोक लागेर म चाहिँ यहाँ भुजा अनि मसिनो खालको टमाटर हिजो पिस पिस गरेको थियो, अनि रिमाले दिएको मलाई। अनि अक्कबरी खोर्सानी अर्को साम्पाङको पार्कबाट छेमाले ल्याउनु भएको अक्कबरी खोर्सानी, मसिनोवाला टमाटर चाहिँ यहाँनिर यत्तिकै नुनसँग अनि टमाटर खोर्सानी यत्तिकै घोटेर नपिसिकन यत्तिकै घोटेर अनि तोरीको तेल चाहिँ मलाई कान्छी बहिनीले दिएको, खाँदैछु म मिठो। हामी सानो हुँदाखेरि चाहिँ बारीमा यो वाला टमाटर, त्यो सानो सानो वाला टमाटर धेरै फल्थ्यो। अनि यो खोर्सानी पिसेर चाहिँ म आरीमा यति भुजा लगाएर 5 रुपियाँ कि 2 रुपियाँको भुजा यति आउँथ्यो त्यति बेला। अन्त सबै भुजा लगाएर चाहिँ म हातले यस्तरी मुसेर गम गम खान्थेँ भातकै साटो। टमाटर अघि रिमाले पठाइदिएको रहेछ, त्यो टमाटर देखेपछि मलाई यति खानु मन लाग्यो, थाम्नै सकिनँ अनि मैले खाएको। टमाटर रुगामार्की चाहिँ छ अझै पनि अलिअलि पुरा उयो भइरहेछ, र पनि खानु मन लागेर खाइदिएँ मैले। म सानो हुँदाखेरि चाहिँ भुजा पाउँथ्यो। म चाहिँ धरानमा बसेको अनि मधेसबाट चाहिँ भुजा भेट्नु ल्याउँथ्यो त्यहाँ मधेसको दिदीहरूले। अनि 5 रुपियाँ 10 रुपियाँको भुजा चाहिँ यति यति आउँथ्यो। अनि त्यो चाहिँ एकदम म चाहिँ पानीमा हालेर ग्लासमा पानीमा हालेर अनि नुन खोर्सानी हालेर यति धेरै खान्थेँ। अहिले पनि मलाई भुजा चाहिँ एकदम धेरै मनपर्छ। भुटेको भातसँग पनि भुजा, भुटेको भात राख अनि भुजा राख अनि भुटेको भात र भुजा मिक्स गरेर खानु मिठो हुन्छ। अनि त्यस्तै गरेर चाउचाउहरूसँग पनि चौटे बनाएर पनि भुजा यत्तिकै खाँदा पनि मिठो हुन्छ। रिमा सिस्टरले पठाइदिनु भएको भुजा एकदम मिठो छ यो भुजा। भुजा चाहिँ मिलको भन्दा मधेसतिर बनाएको भुजा चाहिँ एकदमै मिठो लाग्छ मलाई। अनि यो चाहिँ मिलको भन्दा मिलकै भुजा हो तर यो, तर मिलको भन्दा अलिक राम्रो, ए मिलको भन्दा बनाएको टाइपको टेस्ट आउँछ यो भुजामा। यो चाहिँ एकदम मिठो छ यो भुजा चाहिँ। अकबरे खुर्सानी चारवटा लगाएको मैले।
अझै चाउचाउ पकाएर खानु मन लागिरहेको छ मलाई, तर म खाँदिनँ किनभने कति बजिसक्यो भने धेरै होला। मिठो सक्यो।